प्रमुख विपक्षी नेपाली कांग्रेसले 2/3 नजिकको सरकारका क्रियाकलाप निगरानी गर्न छाया सरकार गठन गरेको छ। संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षी दलले सत्तारूढ दलका काम कारबाहीको निगरानी गर्न र आफ्ना सांसदहरूलाई मन्त्रालयगत जिम्मेवारी तोकेको हो, जसलाई छाया सरकार भन्ने गरिन्छ। कांग्रेसले संसदमा पार्टीको भूमिका प्रभावकारी बनाउन हरेक मन्त्रालय हेर्ने गरी छाया मन्त्री तोकेको छ। कांग्रेस संसदीय दलको प्रमुख सचेतक वासना थापाले संसदीय दलको विधान अनुरूप छाया सरकारको अभ्यास गर्न लागेको जानकारी दिइन्। उनले भनिन्, सरकारका काम कारबाहीको सूक्ष्म निगरानी गर्न र जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्न छाया सरकार गठन गरिएको हो। कांग्रेसले गठन गरेको छाया सरकारमा मन्त्रालय स्तरीय समन्वय समितिको अवधारणा लागू गरेको छ। कांग्रेसले संसदीय दलका नेता भीष्मराज आङदेम्बेलाई छाया प्रधानमन्त्री बनाएको हो। त्यस्तै सशक्त प्रतिपक्षी भूमिका निर्वाह गर्न विभिन्न नेताहरूलाई छाया मन्त्रीका रूपमा मन्त्रालयगत जिम्मेवारी बाँडफाँड गरिएको छ। कांग्रेसले छाया गृहमन्त्रीको जिम्मेवारी प्रकाश सिंह कार्कीलाई तोकिएको छ भने अर्थ मन्त्रालयको जिम्मेवारी नरेन्द्र कुमार केरुङ र परराष्ट्रको जिम्मेवारी सुनिल बहादुर थापालाई दिएको छ। यसैगरी पूर्वाधार विकास मन्त्रालयमा मोहन आचार्य, शिक्षा तथा खेलकुद मन्त्रालयमा डाक्टर फिरदोस आलम तथा स्वास्थ्य तथा खाद्य स्वच्छता डाक्टर चन्द्रमोहन यादवलाई जिम्मेवारी दिएको छ। को को छन् छाया सरकारका मन्त्री? छाया सरकार प्रमुख भीष्मराज आङ्देम्बे, गृह प्रकाश सिंह कार्की, अर्थ नरेन्द्र कुमार केरुङ, परराष्ट्र सुनिल बहादुर थापा, पूर्वाधार विकास डाक्टर फिरदोस आलम, स्वास्थ्य तथा खाद्य स्वच्छता डाक्टर चन्द्रमोहन यादव, उद्योग वाणिज्य तथा आपूर्ति विष्णु बहादुर खड्का, कृषि वन तथा पर्यावरण प्रमिला कुमारी गच्छेदार, कानून न्याय तथा संसदीय खम्ब बहादुर खाती, रक्षा खड्गशाही, सूचना तथा संचार मनमाया विश्वकर्मा, युवा श्रम तथा रोजगार गीता गुरुङ, विज्ञान प्रविधि तथा नवप्रवर्धन सन्दीप राणा, ऊर्जा जलस्रोत तथा सिंचाई सन्तोष सुब्बा, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा डाक्टर गंगा लक्ष्मी आवल, भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन जनक राज गिरी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन योगेश गौचन। नेपाली कांग्रेसका निवर्तमान पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा 2076 सालमा कांग्रेसले औपचारिक रूपमै छाया सरकार वा मन्त्रालयगत समन्वय समिति गठन गरेर यो अभ्यास गरेको थियो। त्यस्तै 2064 सालको संविधान सभापछि पनि कांग्रेसले विषयगत रूपमा छाया सरकारको अभ्यास गरेको थियो। 2048 सालमा नेपाली कांग्रेसको सुविधाजनक बहुमतको सरकार हुँदा तत्कालीन प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि छाया सरकार गठन गरी निगरानीको अभ्यास गरेको थियो। जतिखेर एमालेका अध्यक्ष मनमोहन अधिकारी थिए। विगतमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा हुँदा नेकपा माओवादी केन्द्रले समसामयिक विषयमा सर्वदलीय बैठक बोलाई सरकारलाई दबाब दिँदै छाया सरकारको शैलीमा अभ्यास गरेको थियो। 2081 असोज 11 र 12 गते आएको बाढीमा परेका बाढी पीडितका हकमा तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहालले काठमाडौँ उपत्यका र आसपास बाढी पीडित प्रभावित क्षेत्रमा पुगेर छाया सरकारको अभ्यास गरेका थिए। माओवादीले औपचारिक रूपमा छाया सरकार घोषणा गरेको थिएन। प्रमुख प्रतिपक्ष दलको नेताको हैसियतले काठमाडौँको बल्खु, ललितपुरको नक्खु र काभ्रेको पनौती लगायतका क्षेत्रमा पीडितलाई भेटेर प्रचण्डले आश्वासन दिएका थिए। नेपालमा बेला बेलामा छाया सरकार बन्ने गर्छ, तर संस्थागत रूपमा बलियो अभ्यास हुन सकेको छैन। प्रतिपक्षमा रहँदा दलहरूले छाया सरकार बनाउने गरे पनि नियमित, व्यवस्थित र प्रभावकारी अभ्यास हुन सकेको छैन। विपक्षीमा पुगेपछि कांग्रेसले विगतमा पनि छाया सरकार गठन गर्ने गरे पनि विगतमा त्यसले प्रभावकारी काम गर्न सकेको थिएन। फागुन 21 गते भएको निर्वाचनबाट प्रतिनिधि सभामा जम्मा 38 सीटमा कांग्रेस खुम्चेको छ। 4 वर्ष अघि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी 182 सीटसहित सरकारको नेतृत्व गरिरहेको छ। रासोपा नेतृत्वको वर्तमान सरकार पुराना राजनैतिक दलहरूलाई पेलेर जाने रणनीतिमा रहेको कांग्रेसको बुझाइ छ। यस्तै संसद र सरकारलाई खबरदारी गर्न भन्दै कांग्रेसले आफ्नै सबै सदस्यहरूको कार्यविभाजन गरेको छ। भीष्मराज आङ्देम्बे नेतृत्वमा रहेको संसदीय दल कार्य समितिमा उपप्रमुख अभिषेक प्रताप शाह, कोषाध्यक्ष डाक्टर शाहजहान खातुन, सदस्य सचिव मदन कृष्ण श्रेष्ठलाई तोकिएको छ। सदस्यहरूमा पवित्रा विक, कालीबहादुर सहकारी, रुक्मणी देवी कोइराला, जयपति रोकाय, हरिना देवी कामी र सुशीला ढकाल आचार्य रहेका छन्।